सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको फिजिक्सबाट कति मार्क्सको आउँछ र कुन कुन क्वेसन कस्ता कस्ता क्वेसन आउँछन् भन्ने कुरामा फुल चर्चा गर्नेछौँ, फर्म्याट सहितको कुरा गर्नेछौँ। कति पनि भिडियोलाई स्किप नगरेर पुरा हेर्नुहोला। 2-3 मिनटको 3-4 मिनटको भिडियो हुनसक्छ, यति स्किप गरेर तपाईँहरूको केही हुनेवाला छैन। त्यसैले प्लिज स्किप नगर्नुहोस्, मजाले हेर्नुहोस् अनि बुझ्नुहोस् कस्तो आउँछ र कुन फर्म्याटबाट आउँछ भन्ने कुरा। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब भिडियो सुरु गरौँ। फिजिक्स क्लास 12 को फिजिक्सको सबैभन्दा अलिकति गाह्रो, अरूभन्दा गाह्रो विषय भनेर फिजिक्सलाई लिइन्छ हो। यही फिजिक्सको आज हामीहरू चर्चा गर्नेछौँ। फिजिक्समा 100 मार्क्सको हुन्छ, जसमा चाहिँ प्र्याक्टिकल मार्क्स 25 मार्क्स चाहिँ हाम्रो जोडिएर चाहिँ 100 मार्क्स हुन्छ जुन पनि विषयको पनि। त्यसमध्येमा हामीले 35 ल्याउनुपर्छ प्र्याक्टिकल मार्क्स जोडेर, अथवा हामीहरूले लेख्ने भनेको हामीहरूको थ्योरी मात्र 75 मार्क्स हो। यो 75 मार्क्समा 75 मार्क्समा थ्योरी मात्र हामीले लेख्ने 75 मार्क्स हो भनेपछि हामीलाई आउने एमसिक्यू 11वटा हुन्छन्। हामीलाई आउने एमसिक्यू कतिवटा हुन्छन्? 11वटा हुन्छन्। यसै गरी सर्ट एन्सर क्वेसन कति छन्? हाम्रो सर्ट एन्सर क्वेसन भनेको हामीहरूलाई आउने भनेको 8वटा हुन्। एउटा सर्ट एन्सर क्वेसन चाहिँ 5 मार्क्सको आउँछ, 8 5 जा 40 मार्क्सको चाहिँ सर्ट एन्सर क्वेसन भयो। त्यस्तै गरी अब लङ क्वेसन एन्सर गर्नुपर्दा कुरा गर्नुपर्दा लङ एन्सर क्वेसनमा चाहिँ हामीहरूलाई आउने 3वटा हुन्। एउटाको चाहिँ 8 मार्क्सको क्वेसन हुन्छ, एउटा 8 मार्क्सको क्वेसन हुन्छ, त्यसमध्येमा चाहिँ 3वटा आउँदाखेरि 3 8 जा 24 हुने भयो। अनि हामीले कुनै पनि इक्जाम गर्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको time management. Time management is the most important thing. So 25 minute चाहिँ हामीले एमसिक्यूको लागि दिनुपर्छ फिजिक्समा। फिजिक्समा एमसिक्यू गर्दाखेरि 25 मिनट फिजिक्समा चाहिँ एमसिक्यूलाई दिनु पर्यो। त्यसै गरी बचेको 155 मिनट फेरि हाम्रो सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनलाई दिनुपर्छ। अब यसै गरी कुरा गर्नुपर्दा पोर्सनबाट कुन पोर्सनबाट कति मार्क्सको आउँछ भन्ने कुरा गर्नुपर्दा मेकानिक्स सबभन्दा पहिले फिजिक्सको पहिला पोर्सन अगाडि आउने पोर्सन भनेको मेकानिक्स हो, जुन मेकानिक्सबाट हामीहरूको आउने भनेको 13 मार्क्सको मेकानिक्सबाट आउँछ। त्यसै गरी हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स आउँछ, हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स आउँछ। अनि यसै गरी वेब एन्ड अप्टिक्सबाट चाहिँ हाम्रो आउने भनेको 15 मार्क्स आउँछ। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउने भनेको 21 मार्क्सको हुन्छ। त्यसै गरी मोडर्न फिजिक्सबाट आउने भनेको 19 मार्क्सको हुन्छ। त्यसै गरी फिजिक्समा आउने भनेको सबैभन्दा धेरै कुनै पनि क्वेसनले धेरै नम्बर ओगट्ने, आफूले धेरै नम्बर बोकेको भनेको त्यो 3 मार्क्समा आउने हो, त्यो भनेको डेरिभेसन हो। डेरिभेसनै अधिकांश धेरै 3 मार्क्समा आएका हुन्छन्, अरू न्युमेरिकलहरू आएका हुन्छन् 3 मार्क्सका। फिजिक्समा 3 मार्क्सभन्दा माथिको क्वेसन हुँदैन। अब कुरा गरौँ न्युमेरिकल। न्युमेरिकल पनि तपाईँहरूले विभिन्न ठाउँका न्युमेरिकलहरू सल्भ गर्न सक्नुहुन्छ। जस्तै गरी तपाईँहरूले अगाडिका मेकानिक्सका लिएर तपाईँहरूले पछाडिसम्मका प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेकानिक्समा टर्मिनल भेलोसिटी निकाल्ने, तपाईँहरूले डिस्टेन्स निकाल्नु पर्यो त्यहाँ, अनि त्यहाँ एङ्गुलर मोमेन्टम निकाल्ने विभिन्न न्युमेरिकलहरू छन्। त्यस्तै गरी अब तपाईँहरूले त्यहाँ हिट एन्ड थर्मोडाइनामिक्समा पनि निकाल्न सक्नुहुन्छ, टेम्परेचर यति बेला यति टेम्परेचरमा यस्तो हो भन्ने कुरा निकाल्न सक्नुहुन्छ। त्यसै गरी डप्लर इफेक्टबाट लगाएर त्यहाँ न्युमेरिकल गर्न सक्नुहुन्छ। अनि त्यसै गरी भेलोसिटी अफ the year निकाल्न सक्नुहुन्छ। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा चाहिँ बाउन भन्ने फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ, बिलबहादुर साइन थिटा भन्ने फर्मुला पनि छ, त्यो फर्मुला लगाएर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले डेरिभेसनका कुरा गर्नुपर्दा के हामीहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा अब बायोट सेभर्स लबाट गर्न सकिन्छ, त्यसै गरी एम्पियर सर्किट लबाट गर्न सकिन्छ। अनि इयर, अनि हामीहरूको छ रोटेटिङ कोइल भन्ने छ, स्टेट कन्डक्टर रोटेटिङ कोइल भन्ने त्यो छ। अनि हामीहरूले मेकानिक्सबाट कुरा गर्नुपर्दा हामीहरूको काइनेटिक इनर्जीको कुरा छ। अनि त्यसै गरी गर्दाखेरि हामीहरूको छ सर्फेस टेन्सन र सर्फेस इनर्जीको रिलेसनसिप बिट्विन, त्यो पनि निकै नै इम्पोर्टेन्ट क्वेसन छ। अनि लेन्थ, रडको लेन्थ, थिन रड र थिक रडको त्यो बिचमा सेन्टरमा र हामीहरूको एक्सिसमा भएको त्यो लेन्थलाई अड्डाएर त्यहाँबाट निकाल्ने त्यो गर्न सकिन्छ। अब त्यसै गरी हामीहरूले एङ्गुलर मोमेन्टम त्यहाँ निकाल्न सकिन्छ। अनि गिभ रिजनको कुरा गर्नुपर्दा heat and thermodynamics, wave and optics निकै नै इम्पोर्टेन्ट छन्। अनि त्यसै गरी अब हामीहरूले पछाडि Millikan's well drop experiment modern फिजिक्सबाट गर्न सक्छौँ। अन्य अन्य किसिमका विभिन्न हामीहरूले एक्सरेका बारेमा पढ्न सक्छौँ, इलेक्ट्रोनको बारेमा, फोटोनको बारेमा, त्यसै गरी जे जे थम्सनको बारेमा, यस्तै किसिमका विभिन्न क्वेसनहरू गर्न सक्छौँ। तपाईँहरूलाई मार्क्स राम्रो ल्याउनु छ र पास राम्रोसँग हुनु छ भने पहिले फिजिक्स, मोडर्न फिजिक्सलाई राम्रोसँग हेर्नु पर्यो। मोडर्न फिजिक्स राम्रोसँग हेर्ने, त्यसपछि चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स, मेकानिक्स अनि वेब एन्ड अप्टिक्स, लास्टमा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। भर हुँदैन इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कुन पार्टबाट आउँछ भन्ने थाहा छैन, भित्र धेरै नै पार्ट छन्, म्याग्नेटिक फिल्ड छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, त्यसै गरी अरू अरू पनि पार्टहरू छन्, एसी सर्किट छ जसमा एलसिआर सर्किट, अरू विभिन्न सर्किटहरूका बारेमा पढ्नुपर्छ। त्यसैले सबैभन्दा मेन तपाईँहरूले फोकस दिनु पर्यो इक्जामको लागि पोइन्ट अफ भ्यू। यदि पास हुनु छ भने मजाले मिलाएर जान्नु पर्यो, होइन नम्बर 75मा 75 ल्याउनु छ भने त सबै फिजिक्सको सबै पोर्सनहरू पढ्नु पर्यो।
आजलाई कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि भिडियो भेट हुनेछौँ अर्को भिडियोमा। आजलाई यति नै है त।